25 वर्षदेखी भारतको कब्जामा रहेको नेपालगन्जको सरकारी भवन बल्ल जिल्ला प्रशासन कार्यालय बाँकेले लियो फिर्ता। ठूला कुरा गर्ने नेपालगञ्जका स्थानीय सरकार र सुरक्षाकर्मीले 25 वर्षसम्म उक्त भवन कब्जा मुक्त गर्न नसक्दा सबै आश्चर्यचकित। युवाहरूले विदेश जान पाऊँ भन्दा पनि गोली हान्ने सरकार देशद्रोही भएको रवि लामिछानेको आरोप। अब सरकार विरुद्ध खरो विद्रोहमा उभिने दिए गम्भीर चेतावनी। रुसले युक्रेनमा आक्रमण गरेको जवाफमा युक्रेनले पनि रुसमा गरियो भयानक हमला। 20 जना रसियन नागरिकको मृत्यु, 100 भन्दा बढी नागरिक घाइते। रुसको रक्षा मन्त्रालयले दियो कडा चेतावनी। चीनको नयाँ रक्षा मन्त्रीमा पूर्व सैनिक कमान्डर दोङ जोङ नियुक्त। इजरायलको आक्रमणबाट गाजाका 80% घर ध्वस्त, 21,000 बढीको मृत्यु, 60,000 मानिस घाइते। चीनले अनुदानमा दिएको 40 लाख मात्रा सिनोभ्याक खोप प्रयोग नगरेरै सकियो म्याद, नष्ट गर्ने अन्तिम तयारीमा जुटियो सरकार। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान सहित अन्य कैयौँ पीटीआईका वरिष्ठ नेताहरूलाई पाकिस्तानको निर्वाचन आयोगले लगायो चुनाव लड्न प्रतिबन्ध। पाकिस्तानको पीटीआई पार्टी न्याय माग्न सर्वोच्च अदालत पुग्ने। र यो वर्ष विभिन्न देशबाट गरी 10 लाख पर्यटक नेपाल भित्रिए, सरकारको लक्ष्य भयो पूरा। कुन देशबाट कति पर्यटक नेपाल आए त? यसबारेको सबै जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै यो समाचार तपाईँले हाम्रो अफिसियल फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। अब समाचार विस्तारमा। बाँकेमा वर्षौं अघिदेखि एक भारतीय नागरिकले कब्जा गरी अनाधिकृत रूपमा प्रयोग गर्दै आएको एक सरकारी कार्यालयको एउटा भवन बाँके प्रशासनले खाली गराएको छ। पशु क्वारेन्टाइन कार्यालय बाँकेको स्वामित्वमा रहेको नेपालगञ्ज उपमहानगरपालिका 15 पिप्रहवा स्थित होल्डिङ यार्डभित्र रहेको एकतले पक्की भवन वर्षौं वर्षदेखि एक भारतीय नागरिकले कब्जामा लिई अनाधिकृत रूपमा प्रयोग गरिरहेको भवन शुक्रबार खाली गराइएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताएका छन्। प्रजीय पोखरेलका अनुसार भारतीय नागरिकले 25 वर्ष अघिदेखि अवैध रूपमा कब्जा गरेको सो सरकारी भवन खाली गराउन बाँके प्रशासनले गत आइतबार 7 दिने सूचना टाँस गरी कारबाही प्रक्रिया अगाडि बढाएको थियो। परिवारसहित बसोबास गर्दै आएका भारतीय नागरिकलाई सो सरकारी भवन खाली गराइदिनको लागि जिल्ला प्रशासन कार्यालयले गत आइतबारदेखि लागू हुने गरी 7 दिने सूचना टाँस गरी कारबाही प्रक्रिया अगाडि बढाएको प्रजीय पोखरेलले बताएका छन्। भारतीय नागरिकलाई कब्जा गरेको सो भवन खाली गराइदिन भनेर 7 दिने सूचना टाँस गरेका थियौँ। उनले भने, कारबाही प्रक्रिया अघि बढाइएपछि भारतीय नागरिकले कब्जामा लिएको सो भवन सौहार्दपूर्ण वातावरणमै आज छैठौँ दिनमा खाली गराएका छौँ। भारतीय नागरिकको कब्जाबाट मुक्त गराइएको सो सरकारी भवनमा पशु क्वारेन्टाइन कार्यालयले सरकारी तालचा लगाएको छ। 25 वर्ष अघिदेखि भारतीय नागरिकको कब्जामा रहेको सो भवन खाली गराइदिन सहयोग माग्दै तत्कालीन प्रशासकलाई पशु क्वारेन्टाइन कार्यालयले जिल्ला प्रशासन कार्यालयमा लिखित अनुरोध समेत गरेको थियो। तत्कालीन प्रशासकले यो विषयमा ध्यान नदिँदा हालसम्म सो भवनमा भारतीय नागरिकको परिवारले हालीमुहाली गर्दै आएका थिए। 2078 फागुन 26 गते पशु क्वारेन्टाइन कार्यालयले भवनमा अवैध रूपमा बस्दै आएको भारतीय परिवारलाई हटाउने कार्यमा सहयोग गरिदिन भनेर बाँके प्रशासनलाई लिखित अनुरोध गरेको पाइयो, प्रजीय पोखरेलले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको नालायकीपनले हद नागेको दावी गर्दै पार्टी अब नरोकिने बताएका छन्। पेट पाल्न विदेश जान्छु भन्ने गरिब श्रमिकलाई बीच सडकमा गोली हान्ने काम सरकारबाट भएको प्रति आक्रोश पोख्दै लामिछानेले पीडित परिवारसँग कुरा गर्दा अत्यन्त विक्षिप्त भएको उल्लेख गरेका छन्। पीडित परिवारसँग कुरा गर्दा अत्यन्त विक्षिप्त भइयो, यो दर्दनाक अवस्थाबाट नेपालीले कहिले मुक्ति पाउने, उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। आजबाट देशभर रासोपाले विरोध कार्यक्रमहरू सुरु गरेको छ। पुत्ला जलाएर होइन, पुत्ला सजाएर प्रश्न गर्छौँ। रासोपा अब रोकिँदैन, यो देशको दुर्गति बनाउनेहरूको अब भण्डाफोर हुन्छ। उनले नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, सुन काण्ड, एनसेल काण्ड, टेराम्याक्स घोटाला, वाइड बडी खरिद काण्ड, यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड सरकारको नालायकीपनको उदाहरण भएको भन्दै यसका दोषी उम्काउने को को हो भन्दै सरकारलाई प्रश्न गरेका छन्। युक्रेनले पछिल्लो 24 घण्टामा दक्षिण पश्चिम रुस लक्षित गरेर श्रृङ्खलाबद्ध रूपमा घातक हवाई आक्रमण गरेको रुसी अधिकारीहरूले बताएका छन्।
यसअघि रुसको रक्षा मन्त्रालयले युक्रेनबाट प्रहार गरिएका दर्जनौं मिसाइल र ड्रोन नष्ट गरिएको बताएको थियो। युक्रेनी सञ्चार माध्यमले गुप्तचर स्रोतलाई उद्धृत गर्दै रुसमाथि श्रृङ्खलाबद्ध आक्रमणमा 70 भन्दा बढी ड्रोन प्रयोग गरिएको र सैन्य लक्ष्यमा मात्र आक्रमण भएको जनाएको छ। यसैबीच रुसी रक्षा मन्त्रालयले शनिबार जारी गरेको प्रारम्भिक वक्तव्यमा उक्त क्षेत्रमा रातारात 13वटा मिसाइल नष्ट गरिएको उल्लेख रहेको छ। ब्रायनस्क, ओरिकल, क्रुस्क र मस्को क्षेत्रमा 32वटा ड्रोन खसालिएको बताइएको छ। यसैबीच ब्रायनस्क क्षेत्रका गभर्नरले दुई गाउँलाई निशाना बनाइएको र सन् 2014मा जन्मेका एक बालकको हत्या भएको बताएका छन्। आक्रमणबाट 55 घर, 2 निजी व्यवसाय, एक फुटबल मैदान, एक मनोरञ्जन केन्द्र र एक प्री स्कुलमा क्षति पुगेको उनले बताएका छन्। रुसले युक्रेनमा गरेको बमबारीमा 39 जनाको मृत्यु हुनुको साथै 160 जना घाइते भएपछि उक्त आक्रमण भएको हो। राजधानी किव लगायत थुप्रै सहर प्रभावित भएका छन्। रुसमा हवाई हमला हुँदा 20 जनाको मृत्यु भएको छ भने 100 जना भन्दा बढी घाइते भएका छन्। यो आक्रमण युक्रेनले गरेको आरोप रुसले लगाएको छ। रुसको दक्षिण पश्चिम क्षेत्रमा पर्ने सीमावर्ती सहर बेलगोरोडमा शनिबार हवाई हमला भएको थियो। आक्रमणबाट 3 बालबालिका सहित 20 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। यसअघि गत शुक्रबार रुसले युक्रेनमा आक्रमण गर्दा 39 जनाको ज्यान गएको थियो। त्यसैको जवाफ स्वरूप युक्रेनले रुसमा आक्रमण गरेको बताइएको छ। बीबीसीका अनुसार रुस युक्रेन युद्धको क्रममा रुसमा भएको यो मिसाइल आक्रमण सबैभन्दा खतरनाक हो। युक्रेनले अनेकौं प्रकारका हतियार प्रयोग गरेर आक्रमण गरेको आरोप रुसले लगाएको छ। त्यसमा युक्रेनी ओल्खा र चेक निर्मित भ्याम्पायर रकेट पनि प्रयोग भएको बताइएको छ। युक्रेनले भने रुसले गरेको आक्रमणको प्रतिक्रिया स्वरूप रुसी क्षेत्रमा 70 भन्दा बढी ड्रोन लन्च गरिएको जनाएको छ। युक्रेनले ड्रोन आक्रमण गरेपछि बेलगोरोडमा ठूलो आवाजका साथ विस्फोट भएको थियो। साथै गाडीहरूका हर्न अस्वाभाविक ढङ्गले बजेको पनि सुनिएको थियो। बेलगोरोड क्षेत्रका गभर्नरले युक्रेनी सेनाको आक्रमण पछिल्लो 2 वर्ष यताकै सबैभन्दा गम्भीर खालको भएको बताएका छन्। रुसी रक्षा मन्त्रालयले भने युक्रेनले किव मोर्चामा खटिएका रुसी सेनाको ध्यान अन्यत्र मोड्न र उक्साउन खोजेको टिप्पणी गरेको छ। उसले युक्रेनको आक्रमण सह्य नहुने प्रतिक्रिया समेत दिएको छ। चीनको नयाँ रक्षामन्त्रीमा दोङ जुन नियुक्त भएका छन्। यसअघिका रक्षामन्त्री ली साङफू बर्खास्त भएको 2 महिनापछि जुन रक्षामन्त्री नियुक्त भएका हुन्। 62 वर्षीय दोङ पूर्व नौसेना कमान्डर हुन्। उनको नियुक्तिको घोषणा राष्ट्रिय जनकङ्ग्रेसको स्थायी समितिमा गरिएको हो। गत जुलाईमा चिनिया विदेश मन्त्री किन गाङलाई पनि हटाइएको थियो। सरकारी मिसाइल सुरक्षा कम्पनीका 3 उच्च अधिकृतलाई पनि यसै साताको सुरुमा हटाइएको छ। गत हप्ता मात्रै चीन र अमेरिकी सेना प्रमुखको टेलिफोन वार्ता भएको थियो। चीनले आफ्नो भूभाग वरपर सामरिक चुनौती सामना गरिरहेको छ भने उसका छिमेकी पनि चिनिया शक्तिबाट प्रभावित भएका छन्। इजरायलसँग चलिरहेको युद्धका कारण गाजा सहरका झण्डै आधा ठूला भवन र 70% घरहरू क्षतिग्रस्त भएका छन्। टाइम्स अफ इजरायलले वाल स्ट्रिटको रिपोर्टलाई उद्धृत गर्दै जनाएअनुसार स्ट्रिपका स्याटेलाइट फोटोग्राफी र अन्य रिमोट सेन्सिङ विधिहरूको विश्लेषणका आधारमा ती तथ्य सार्वजनिक गरिएका हुन्। प्रतिवेदनमा उल्लेख गरिए अनुसार क्षतिग्रस्त भवनहरूमा कारखाना, प्रार्थना घरहरू, विद्यालयहरू, सपिङ मलहरू र होटेलहरू लगायतका समावेश रहेका छन्। यता इजरायलले भने थुप्रै विद्यालय, मस्जिद र अन्य भवन सैन्य उद्देश्यका लागि र गाजाका आतंककारी समूहहरूले प्रयोग गरेपछि आक्रमण गरेको बताएको छ। प्रतिवेदनले गाजाका 36वटा अस्पतालमध्ये करिब 8 अस्पतालले मात्र बिरामीलाई सेवा दिन सक्ने अवस्थामा रहेको बताएको छ। यद्यपि त्यहाँ पनि पानी, बिजुली र सञ्चार लगायतका आधारभूत पूर्वाधार ध्वस्त भएको बताइएको छ। यसैबीच इजरायली वायुसेना र नौसेनाले गाजापट्टिमा थुप्रै आतंकवादी कक्षहरू र पूर्वाधारहरूमा आक्रमण गरेको इजरायली सेनालाई उद्धृत गर्दै टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। गाजाका विभिन्न ठाउँमा दर्जनौं आतंककारीहरूलाई मारेको बताइएको छ। सेनाले उत्तरी गाजाको बेटलाहियामा हमासले प्रयोग गर्ने दुईवटा भवन पनि ध्वस्त पारेर बम, बन्दुक र सञ्चार उपकरण सहित ठूलो मात्रामा सैन्य उपकरण जफत गरेको बताएको छ। टाइम्स अफ इजरायलले चिकित्सक र प्यालेस्टाइनी पत्रकारलाई उद्धृत गर्दै मध्य गाजामा रहेको नुसेरात शिविरमा हवाई हमला भएको बताएको छ। यो क्षेत्रमा पछिल्लो समय सैन्य हमला तीव्र भएको छ र ठूलो जनधनको क्षति भइरहेको छ। चीनले अनुदानमा दिएको कोरोना विरुद्धको 40 लाख मात्रा सिनोभ्याक खोप खेर गएको छ। उत्पादित मितिदेखि 2 वर्षभित्र लगाइसक्नुपर्ने उक्त खोप चीन सरकारको अनुदानमा 2078 चैत 12मा 35 लाख र चैत 14मा 5 लाख गरी 40 लाख मात्रा खोप नेपाल भित्रिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका अनुसार यो खोप लगाइसक्नुपर्ने अन्तिम मिति सन् 2023 डिसेम्बरसम्म मात्रै थियो। यो अवधिमा प्रयोग नभएको उक्त खोप अन्ततः म्याद सकिएर खेर गएको हो। सिनोभ्याक खोप नेपालमा ल्याइएका बेला धेरै नेपालीले कोरोना विरुद्धको खोप लगाइसकेको र यो खोप दोस्रो डोज तथा बुस्टर डोजको रूपमा प्रयोग गर्न नमिल्ने हुँदा प्रयोग नगर्न डब्लुएचओले सुझाव दिएपछि उक्त खोप लगाउने व्यक्ति नेपालमा नभएकाले खोप अन्य देशलाई पठाउन वा चीन फिर्ता गर्न एक वर्ष अघि नै खोप सल्लाहकार समितिले निर्णय गरेको थियो। यो एक वर्षमा चीन सरकारबाट कुनै प्रतिक्रिया नआएको, खोप प्रयोगका लागि अरू देशमा पनि नपठाइएको र लगाइसक्नुपर्ने म्याद पनि सकिएपछि खोप खेर गएको हो। झन्डै 2 वर्षदेखि टेकु स्थित केन्द्रीय भण्डार कक्षमा थन्काएर राखिएको उक्त सिनोभ्याक खोपको म्याद सकिएपछि अब कसरी नष्ट गर्ने भन्ने टाउको दुखाइमा यतिखेर स्वास्थ्य विभाग रहेको छ। पाकिस्तानको निर्वाचन आयोगले जेलमा रहेका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई पार्टीका प्रमुख इमरान खानको उम्मेदवारी रद्द गरेको छ। पीटीआईका कराँची अध्यक्ष खुर्रम शेर जमानले आफ्नो एक्स ह्यान्डलमा यो जानकारी गराएका हुन्। उनले लेखेका छन्, इमरान खानको नामाङ्कन पत्र लाहोर र मियावालीबाट रद्द गरिएको छ। यसको विरुद्धमा हामी अदालत जाँदैछौँ। सर्वोच्च अदालतले आजीवन प्रतिबन्ध लगाए पनि नवाज शरीफको पत्रलाई कसरी स्वीकार गरियो त्यो अचम्मको कुरा हो। शनिबार ठूलो सङ्ख्यामा पीटीआईका उम्मेद्वारहरूको उम्मेदवारी अस्वीकृत भएकोमा पार्टीले विरोध जनाएको छ। पाकिस्तानमा आगामी फेब्रुअरी 8मा आम निर्वाचन हुँदैछ र शनिबार उम्मेद्वारको उम्मेदवारी दर्ता गर्ने अन्तिम दिन थियो। अगस्त 5मा इमरान खानलाई तोसाखाना मुद्दामा दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय सुनाइएको थियो। त्यसपछि निर्वाचन आयोगले उनलाई 5 वर्षका लागि अयोग्य घोषित गरेको थियो। वरिष्ठ पीटीआई नेता र पूर्व राष्ट्रिय सभा अध्यक्ष असद कैसरले भने, आज म सहित सबै वरिष्ठ पीटीआई नेताहरूको मनोनयन पत्र अस्वीकार गरियो। यो नवाज शरीफलाई प्रधानमन्त्री बनाउनको लागि एउटा चाल मात्र हो। यो चुनाव होइन, छनौट हो भन्ने आरोप धेरै नेताहरूले लगाएका छन्। सन् 2023मा 10 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार 10,08,614 पर्यटक भित्रिएका हुन्। यो सँगै सन् 2023मा 10 लाख विदेशी पर्यटक भित्र्याउने सरकारको लक्ष्य पूरा भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा सन् 2023मा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको सङ्ख्या 10 लाख पुर्याइने उल्लेख गरेको थियो। कोभिड-19 महामारीले शिथिल बनेको मुलुकको पर्यटन करिब पुनरुत्थान भएको छ। पर्यटन बोर्डका अनुसार महामारीपछि यो वर्ष 85% पर्यटन पुनरुत्थान भएको छ। सन् 2019मा 12 लाख हाराहारी विदेशी पर्यटक आएका थिए। सोही आधारमा सन् 2023मा 85% पर्यटक पुनरुत्थान भएको बोर्डका निर्देशक मणिराज लामिछानेले बताएका छन्। उनले भने, यो वर्ष पर्यटक आवागमन उत्साहजनक रहेको छ। आगामी दिनमा पर्यटक बढाउन भैरहवा र पोखरामा रहेका अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न र पर्यटन स्रोत बजारमा प्रभावकारी बजारीकरणका लागि बोर्डले रणनीतिक कार्ययोजना बनाउनेछ। पर्यटन बोर्डका निर्देशक लामिछानेका अनुसार यस वर्ष भारतीय पर्यटकको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। सन् 2019मा 2,54,150 भारतीय पर्यटक नेपाल आएकोमा यस वर्ष 3,17,481 पर्यटकले नेपाल भ्रमण गरेका छन्। भारतपछि अमेरिकी पर्यटक बढेका छन्। अमेरिकी पर्यटकको सङ्ख्या यस वर्ष 99,985 पुगेको छ। सन् 2019मा 93,241 अमेरिकी पर्यटक आएका थिए। बङ्गलादेशबाट पनि नेपाल आउने पर्यटक बढेका छन्। सन् 2019मा 24,000 हाराहारी आएका बङ्गलादेशी पर्यटकको सङ्ख्या यस वर्ष 36,191 पुगेको छ। त्यसैगरी चिनिया पर्यटकको सङ्ख्या पनि क्रमशः बढिरहेको छ। यस वर्ष 60,160 चिनिया पर्यटक नेपाल भित्रिएका छन्। सन् 2019मा 1,69,543 चिनिया पर्यटक नेपाल आएका थिए। कोभिडपछि चिनिया नाका खुलेका र चिनिया एयरलाइन्सको उडान पनि बढिरहेकाले आगामी दिनमा चिनिया पर्यटक बढ्ने बोर्डको विश्वास रहेको छ। यो अवधिमा म्यानमारबाट 12,688, श्रीलङ्काबाट 12,844, संयुक्त अधिराज्य बेलायतबाट 52,791 विदेशी पर्यटक भित्रिएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।